आपको स्वागत है हमारे चैनल में। सबसे पहले मैं आपको धन्यवाद करना चाहूँगी, बहुत welcome करना चाहती हूँ। स्वागत है आपको हमारे नेपाल में। लेकिन एक
I am on live, I am on live, I am on live, yes.
live है आप लोग।
हाँ तो
लाइभमा हुनुहुन्छ तपाईँ, लाइभमा हुनुहुन्छ।
आप लाइव में है तो हम भी लाइव में है। आपको सिर्फ इतना बता दीजिए, इससे पहले भी बहुत घटना हुआ है नेपाल में, आप कभी भी नेपाल में नहीं आए थे। ये नेपाल में ऐसा स्थिति हो रहा, इतना घटना हो रहा, इतना कांड हुआ, आप नहीं आए। लेकिन जब राजा ने बोल दिया कि हमें ये जितना राजतंत्र राज संस्था लाना चाहिए, हमें पूर्ण संपूर्ण नेपाली हमें साथ दीजिए, हमें आना है, सत्ता में रहना है। जब राजा बोल दिया और चैत्र 15 गते एक कार्यक्रम हुआ, सिर्फ एक ही कार्यक्रम हुआ, इसी कार्यक्रम के दौरान में आप यहाँ तक इंडिया में आ गए।
देखिए बिल्कुल, अगर हम बात करें तो इस वक्त देखिए हम नेपाल में खड़े हैं जहां पर लोगों का प्रदर्शन लगातार जारी है, लेकिन आखिर इस प्रदर्शन की इनकी वजह क्या है, क्यों लोग सड़कों पर हैं, क्या इनकी मांग है, यही जानने के लिए पहुंचे। देखिए पीछे आप देखेंगे पुलिस की भी तैनाती, आर्मी के जवान है लगभग।
दर्शक महानुभावहरू, उहाँले मैले सोध्न चाहेँ, उहाँले इन्ट्रेस्टै राख्नु भएन भयो कस्तो भयो भने स्थानीय त्यो स्थल रिपोर्टिङ गर्नको लागि कुनै पनि इन्डियन पत्रकार आउनु भएको थिएन। तर चैत्र 15 गते जुन कार्यक्रम भयो, राजावादीहरूले कार्यक्रम भयो, त्यो कार्यक्रमको स्थिति बारेमा बुझ्नको लागि यहाँ हेर्न सक्नुहुन्छ इन्डियाबाट पत्रकारसम्म पनि यहाँ आइसकेको अवस्था छ। त्यही भएर म थोरै उहाँलाई जोड्न चाहेँ कि त्यस्तो के परिआयो कि अरू घटना हुँदा, अरू विषयवस्तुमा यहाँ घटना हुँदा नेपालमा कयौँ त्यस्ता काण्डहरू भयो, त्यसमा चाहिँ इन्डियाबाट कुनै पनि पत्रकार आएन। तर अहिलेको अवस्थामा राजावादीको एउटा पहिलो आन्दोलन हुने क्रममा, पहिलो चैत्र 15 गते कार्यक्रम हुने क्रममा हुने बित्तिकै एउटा इन्डियाबाट पत्रकार यहाँसम्म एकदमै फेमस पत्रकार हुनुहुन्छ, उहाँ चाहिँ यहाँ काठमाडौँसम्म पुगिसक्नु भएको छ। के छ त्यस्तो के परिआयो कि राजाको कुरा आउने बित्तिकै विदेशबाट यहाँ इन्डियाबाट पनि पत्रकार आउँछ, तर नेपालमा यहाँ कयौँ हत्या हुन्छ, कयौँ हत्याकाण्ड हुन्छ, कयौँ चोरी डकैती हुन्छ, बलात्कार हुन्छ, तर इन्डियाबाट कुनै पत्रकार आउँदैन। थोरै म उहाँलाई जोड्न चाहेँ हिन्दीमा।
नमस्ते नमस्ते।
आपको स्वागत है हमारे चैनल में। सबसे पहले मैं आपको धन्यवाद करना चाहूँगी, बहुत welcome करना चाहती हूँ। स्वागत है आपको हमारे नेपाल में। लेकिन एक
I am on live, I am on live, I am on live, yes.
live है आप लोग।
हाँ तो
लाइभमा हुनुहुन्छ तपाईँ, लाइभमा हुनुहुन्छ।
आप लाइव में है तो हम भी लाइव में है। आपको सिर्फ इतना बता दीजिए, इससे पहले भी बहुत घटना हुआ है नेपाल में, आप कभी भी नेपाल में नहीं आए थे। ये नेपाल में ऐसा स्थिति हो रहा, इतना घटना हो रहा, इतना कांड हुआ, आप नहीं आए। लेकिन जब राजा ने बोल दिया कि हमें ये जितना राजतंत्र राज संस्था लाना चाहिए, हमें पूर्ण संपूर्ण नेपाली हमें साथ दीजिए, हमें आना है, सत्ता में रहना है। जब राजा बोल दिया और चैत्र 15 गते एक कार्यक्रम हुआ, सिर्फ एक ही कार्यक्रम हुआ, इसी कार्यक्रम के दौरान में आप यहाँ तक इंडिया में आ गए।
देखिए बिल्कुल, अगर हम बात करें तो इस वक्त देखिए हम नेपाल में खड़े हैं जहां पर लोगों का प्रदर्शन लगातार जारी है, लेकिन आखिर इस प्रदर्शन की इनकी वजह क्या है, क्यों लोग सड़कों पर हैं, क्या इनकी मांग है, यही जानने के लिए पहुंचे। देखिए पीछे आप देखेंगे पुलिस की भी तैनाती, आर्मी के जवान है लगभग।
दर्शक महानुभावहरू, उहाँले मैले सोध्न चाहेँ, उहाँले इन्ट्रेस्टै राख्नु भएन कि जवाब दिनुपर्छ भनेर। भनेपछि यतिसम्मको दुर्भाग्य छ कि हामी नेपाली पत्रकारलाई, हामी यदि इन्डियातिर गयो, इन्डियाको पत्रकारले कुनै प्रश्न गर्यो भने हामी स्वट्ट जवाब दिनुपर्छ, तर इन्डियाको पत्रकार यहाँ आउँछ भने एकदम खुल्ला रूपले, स्वतन्त्र रूपले पत्रकारिता गर्न जान्छ। सो एकदमै हेर्नुहोस्, यति मजाले सबैसँग बाइट लिन सक्छ, तर त्यो पत्रकारलाई हामी कुनै प्रश्न गरेपछि उहाँले जवाब दिँदैन। यस्तो दुर्भाग्य छ। यसमा नेपाल सरकारले ध्यान किन आकर्षण गर्नु भएन? इन्डियाबाट पत्रकार आएर त एकदम खुल्ला यसरी बाइट लिनुहुन्छ, यसरी इन्टरभ्यू लिनुहुन्छ, के को विषयवस्तुमा अरू काण्ड भएपछि आउँदैन, मात्र जब राजा कुरा आयो त्यति बेला इन्डियाबाट पत्रकार आउनुभयो। ल हेर्नुहोस् त, यो प्रश्न उठिरहेको छ, किन के छ, कहीँ यो पत्रकार पनि कहीँबाट सञ्चालित छ कि के कसो भन्ने शङ्का पनि उठिरहेछ नि। किन जवाब दिन चाहनु भएन उहाँ? के छ वास्तविक रहस्य हामीलाई जान्नु छ भने सोध्ने प्रश्न गर्दा पनि उहाँले केही पनि बोल्नु भएन, इग्नोर गरिदिनु भयो। सीधा हाम्रो भ्यालु नै छैन। हाम्रो यो एउटा इन्डियाबाट आएर नेपालमा आएर यसरी लाइभ गर्छ, खुल्ला लाइभमा छु, प्लिज प्रश्न नगर्नु भन्छ। ल हेर्नुहोस्, र हामी लाइभमा छौँ, त्यसको भ्यालु छैन। हामी भिडियो बनायो, यति पत्रकार छौँ, नेपालकै पत्रकार कति भ्यालु छ, यो एकदमै मजाले बुझ्न सक्नुभयो। यस्तो दुर्भाग्य छ। यो विषयवस्तुमा यो सरकारले ध्यान आकर्षण गर्नुपर्छ, सोच्नुपर्छ। इन्डियाबाट पत्रकार आए यसरी खुल्ला बोल्छ र हामी पत्रकारले उहाँलाई सोध्दा हामीले नै भ्यालु गर्दैन। हाम्रै देश, हाम्रै यो जल जङ्गल जमिन र हामीले नै प्रश्न गऱ्यो भने हामीलाई जवाब दिँदैन। अब बुझ्नुहोस् हाम्रो नेपालीको कति भ्यालु छ कि छैन।
त्यसपछि पनि हामी के भन्छौँ, इन्डिया हाम्रो छिमेकी राष्ट्र हो, रोटी बेटीको सम्बन्ध छ, मिलेर बस्नुपर्छ। हो, यस्तै हो। अब म केही बोल्दिनँ, मलाई पनि थाहा छ कमेन्ट नराम्रो आउला, गाली गर्ला, तर रियालिटी कुरा यही हो। हामी पत्रकार कुनै भ्यालु छैन हाम्रै देशमा, अरू देशबाट आएर यसरी बोल्न सक्छ।
17,000 नेपालीको मृत्यु भयो होइन त्यो बेलामा होइन, प्रचण्डहरू कहाँ बस्नुभएछ भनेर सोध्नु भएछ तपाईँहरूले? 17,000 मान्छे मऱ्यो नेपालमा, प्रचण्डहरूले कहाँ बसेर त्यो युद्ध गर्नुभयो भनेर जनतालाई देखाउनु भएछ?
होइन, रियालिटी उहाँ आइसके,
त्यो कुरो आज चाहिँ हेर्नु भएछ?
तर हामी पत्रकार मान्छे उहाँलाई प्रश्न गर्दा भन्नु पर्दैन के कारणले आएको छु भनेर, त्यति भन्नुपर्छ नि।
एकतर्फीबाट बोल्ने कस्तो कुरा गर्नुभयो
हामीलाई सोध्ने अधिकार छ र उहाँलाई जवाब दिने उहाँको एउटा धर्म बन्छ, कर्तव्य बन्छ, पालना गर्नुपर्छ।
हो त?
उहाँको
हामीले त्यतिकै भनेको
पत्रकारलाई मैले माने, तपाईँको माने क्या, बुझ्नुभयो?
कर्तव्य छ, तर अहिले उहाँ आफ्नो कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ।
तपाईँ पनि त पार्टीको झोला बोकेर पत्रकार बनेर नआउनुहोस्, देशको लागि बन्न आउनुहोस्, बुझ्नुभयो?
तपाईँ पूर्वाग्रह भएर यो नेतामा है राज संस्था पक्षमा धेरै नबोल्नुहोस् होइन। हामीले धेरै भनेका छौँ, मिडिया धेरै पूर्वाग्रह गर्ने काम नगर्नुहोस्।
होइन। सुन्नुहोस्,
पार्टीको चम्चे बनाएर नआउनुहोस्।
जब तपाईँको देशमा अराजकता फैलिएको छ, जहाँ भ्रष्टाचार फैलिएको छ, तपाईँहरू कहाँ गर्नुभयो?
हामीले प्रश्न गर्दा जवाफ नदिने भ्रष्ट।
भ्रष्टाचारको कुरा तपाईँहरू कहाँ निकाल्नुभयो? तपाईँको बालकुमारीमा 2 जना युवा मारिए, 2जना मारे, के गर्नुभयो तपाईँहरूले?
17,000 मान्छे कहाँ बसेर मारे भनेर सुन्नु न। 17,000 मान्छे कहाँ बसेर मारे भनेर सोध्नु।
तपाईँ मिडिया कहाँ गयो त्यस बेला? कहाँ गयो तपाईँहरू बोल्नलाई?
17,000 मान्छे कहाँ बसेर मारे भनेर सोध्नु क्या,
कहाँ गयो तपाईँहरू?
सुन्नुहोस्,
सुन्नुभयो?
कहाँ गयो तपाईँ? हाम्रो युवाहरूलाई मार्दाखेरि तपाईँहरू कहाँ जानुभयो?
आज तपाईँहरूलाई थाहा भएको छ कि फलानु नेताले यति भ्रष्टाचार गरेको छ, यसको पछाडिको यसको
आज होइन, राज संस्था हुँदाखेरि पनि हामीलाई थाहा थियो, अहिलेसम्म थाहा छ यिनीहरूले कहाँ कहाँ के के काण्ड गरे, कति गरे, कति अनुमित सबै गरे। त्यसैले तपाईँ पूर्वाग्रह नगर्नुहोस्। जे सत्य तथ्य हो, मिडिया साथीहरू सबैलाई आह्वान गरेर चेतावनी दिइरहेको छौँ, मिडियाकर्मी हुनुहुन्छ, निष्पक्ष भएर सत्यग्रही भएर बिना पूर्वाग्रह रिपोर्टिङ गर्नुहोस्।
तपाईँ के पत्रकार मरे के कारणले मरे तपाईँले बुझ्नु भएछ?
यदि तपाईँ कसै नेताको, कुनै दलको, कुनै गर्नु स्वार्थ लिएर तपाईँ प्रचारबाजी गर्नुहुन्छ, झुटो फेक मिडिया न्युज बनाउनुहुन्छ भने तपाईँहरू सबैलाई हामी मिडिया काउन्सिलबाट होइन अदालतबाट नै कारवाही गरेर तपाईँहरूको लाइसेन्स खारेजी गराएर तपाईँहरूलाई हामी कारवाहीमा पठाउने काम पनि हामीले गर्छौँ।
सुन्नुहोस्,
त्यसो आजबाट पूर्वाग्रह नराख्नुहोस्। जे सत्य तथ्य छ, जस्तै तपाईँ एउटा सत्य नेपाली नागरिक हुनुहुन्छ नि, नेपाली नागरिक भएर सत्य नेपाली मिडियाकर्मी भएर निष्पक्ष रूपमा तपाईँले मिडियाकर्मीको एउटा जिम्मा निर्वाह गर्नुहोस् र देशमा भएका जे जति व्यतिथि छन्, जति अत्याचार छन्, जति अन्याय छ, त्यसको विरुद्ध आवाज उठाउनुहोस्।
अहिले तपाईँहरू घरमा बसेर थाहा पाउनुहुन्छ कुन नेताले कति भ्रष्टाचार, कसले के, यसको पछाडि भूमिका पनि यही पत्रकारहरूको हो भनेपछि तपाईँ कसरी बिर्सिनु भयो? यदि कुन नेताले कति खायो, कसले के गर्यो, कसले कति काण्ड गर्यो, तर त्यही पत्रकार मध्ये कसैले भनेको छ नि भनेपछि पत्रकारले पनि आफ्नो
होइन, सबै पत्रकारलाई भने छैन के, होइन सबै पत्रकार होइन, पार्टीको झोला बोकेर सुन्नु।
होइन, यहाँ यस्तो कुरा आयो, सुन्नुहोस् न, के कुरा आयो भने
जिम्मेवारी कतै कतै कुनै एउटा दुईटा पत्रकार, सम्पूर्ण पत्रकारलाई तपाईँ नराम्रो भन्न मिलेन नि।
यसमा एक अङ्ग
इन्डियाबाट चाहिँ पत्रकार कहिले पनि आएको थिएन, अहिले चाहिँ के भनेदेखि पत्रकार आएर यो के किन चाहिँ आयो यतिखेर चाहिँ के भनेदेखि भनेर चाहिँ के होइन नि, सरकारलाई किन सोध्ने?
हाम्रो प्रश्न यहाँ हो कि यहाँ म एकछिन उहाँलाई म एकछिन जवाब
अहिले त्यो
सुन्नु, किन आयो थाहा छ?
दिन्छु।
टिभीवाला छ नि, टिभीवाला सोद्धाखेरि टिभीवालालाई प्रश्न गर्दाखेरि टिभीवाला मण्डपहरू भड्कायो के
सरकारलाई सोध्नु पर्यो, यो नेपाल सरकारले सोध्नु पर्छ।
नेपाल सरकारले सिधै गोली हानेर मार्यो, ठाडै गोली हानेर मार्यो। हेर्नुहोस्, हिजो पनि न्युज 24 देखाइछ नि, ठाडै गोली हानेर मार्यो होइन? त्यही भएर यो पत्रकारहरू आएको देखाउनलाई, बुझ्नुभयो? सबैले देखाउनु आएको हो क्या, बुझ्नुभयो?
तपाईँहरूले भन्नुभयो नि होइन, भ्रष्टाचारको काण्ड हामी घरमा बसेर सुनेका छौँ। हामी तपाईँहरूको प्रेसको न्युज सुनेर यो फाइलमा देखाएर त्यो फाइल गरेर हाइप गरेर आएको अभियन्ता कर्मी होइन, हामी त्यस्तो खालको नागरिक होइन। हामीले कसले के कहाँ कस्तो काण्ड गर्यो, कसले कति भ्रष्टाचार गर्यो, हामी खुदले अभियान गरेर हामीले फाइलहरू निवेदन दिएर आरटीआई फाइल गरेर ल्याएर केस पनि गरेका छौँ, जेलमा नै हालेका छौँ। त्यसो यस्तो भ्रमफर्ने सर्ने खालको कामहरू चाहिँ नगर्नुहोस्।
होइन, पहिला कहिले पनि इन्डियाबाट चाहिँ पत्रकारहरू आएको भन्ने कुरा चाहिँ उहाँको भनाइ अहिले किन आयो भन्ने कुरा केही
मिडियाकर्मी यदि हुनुहुन्छ भने मैले भने नि, बिना पूर्वाग्रह सत्य निष्पक्ष रूपमा भएर गर्नुहोस्। जसो अहिले न्युज 24ले गरेको छ, एबी न्युजले गरेको छ, तपाईँहरू किन पूर्वाग्रह गर्नुहुन्छ? किन तपाईँहरू बाह्र दाजुभाइ जसरी पत्रकारिता गर्नुहुन्छ? गरिदिनुहोस् पत्रकारिता।
भारत दाजुभाइ नै हो त। अनि
तपाईँले भन्ने कुरामा यसरी जुन तपाईँ बोल्नुभयो नि, कुन पत्रकारले के गरेछ मलाई थाहा छैन, तर जुन घरमा तपाईँ थाहा पाउनुहुन्छ फलानु ठाउँमा यस्तो फलानु नेताले यति काण्ड गर्यो भनेपछि पनि यो न्युज लेख्ने कुनै कुनै पत्रकार हो भनेपछि एउटा कुनै पत्रकारले नराम्रो गर्दैमा तपाईँ सम्पूर्ण पत्रकार नराम्रो होस्, उहाँको व्यवसायमाथि यसरी लान्छना लगाउनु यो सरासर अन्याय हो।
हो, त्यो अन्याय हो भने राज संस्थामा नि राज परिवारको कुनै एउटा सदस्यले गलत गर्यो भन्दैमा समग्र राज संस्था नै गलत हो भनेर जुन खालको तपाईँले अघिदेखि या लालचन्द्र लगाइराख्नु भयो, आक्षेप लगाइराख्नु भयो नि, त्यो पनि अलोकतान्त्रिक हो, गैर कानुनी हो, त्यो पनि गलत हो। त्यसको लागि तपाईँले पनि माफी माग्नुहोस्।
हामीले त्यस्तो त केही आलोचना लगाएको छैन, रियालिटी कुरा त भनेको।
किन लगाउनु भएन? तपाईँले भन्नुभयो राज संस्थाको एजेन्डा मात्र आउँदाखेरि मात्रै, यहाँ चाहिँ राज संस्था एजेन्डा मात्र आउँदाखेरि मिडिया बाहिरबाट मिडिया कर्मी आउँछ होइन,
हामीले प्रश्न गर्न नपाउने, हामीले रियालिटी कुरा भन्न नपाउने।
हामीले गुणगान गर्नु भने छैन। हेर्नुहोस्, हामी भनिरहेको छु, पूर्वाग्रह नराख्नुहोस्, पूर्वाग्रह नराख्नुहोस्, निष्पक्ष भएर गर्नुहोस्।
पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँहरू पूर्वाग्रही भन्ने,
तर यहाँ उहाँले अघिदेखि भनिरहनु भएको छ राज संस्था एजेन्ट आउँदैन मात्र भारतबाट पत्रकार आउँछ, नत्र अरू बेलामा आउँदैन।
पत्रकारले प्रश्न सोद्धाखेरि त्यो त बुझ्न खोज्नुभयो,
किन आएको छैन?
योभन्दा पहिला पनि ठुल्ठुलो काण्डहरू भएको थियो।
हो, त्यसो उहाँले गलत बोलेको त्यस्तो प्रतिकारमा हामीले भनेको, उहाँले बुझ्न खोजेको होइन, उहाँले सिधै लाल छना लगाउनु भयो, आरोप
बुझ्न खोज्दाखेरि तपाईँहरूले
योभन्दा
लाउनु भयो, त्यो कारणले हामीले प्रतिकार गरेको।
किन आएको भनेर सोध्नु भएको थियो पत्रकारलाई सोध्नु भएको थियो, तपाईँहरू झोकेर आउनुभयो।
पत्रकार तपाईँले त्यहाँ देखिरहनु भएको छ, उहाँ लाइभ सेसनमा हुनुहुन्छ, उहाँले आफ्नो एजेन्सीले रिपोर्टिङ गरिरहनु भएको छ, उहाँ त्यहाँ बोलिरहेको छ
हामी पनि त लाइभमा छ, हाम्रो कुनै भ्यालु छैन।
लाइभ सुरु हुनुभन्दा अगाडि उहाँले
भनेपछि
होइन, सुन्नु न, नेपालको
प्रश्न सोध्नु भएको छ कि छैन?
होइन,
क्यामेरा
पत्रकारको नि भ्यालु अब सक्यो,
उहाँ लाइभमा छ, उहाँ लाइभमा
सही छ है हाम्रो।
बाह्र भाइको भ्यालु सक्यो के, बाह्र भाइको कसैले नि सुन्दैन, कसैले सुन्दैन बाह्र भाइको।
छ, उहाँ लाइभमा छ है। लाइभमा भइरहेको बेला तपाईँले उहाँले प्रश्न उहाँले गरिरहनु भएको, उहाँले बोल्ने अनिच्छा गर्दाखेरि तपाईँ कसैले बल्की बोलहरू गर्छ, त्यो मिल्दैन।
तिन गुणे घटना यिनीहरू तथ्य सत्य सबै लिएर आइहाल्थ्यो नि भने।
बाह्र भाइले तिन गुणा घटना सत्य बोल्यो।
अनि हामी पनि लाइभमै छौँ, हामीले पनि
हेर्नुभयो दर्शक महानुभावहरू, यो रियालिटी कुरा जबसम्म नेपाली जनता जाग्दैन त्यति बेलासम्म सम्भव छैन। अब हामीले नेपाली पत्रकारले इन्डियाको पत्रकारलाई प्रश्न गर्दा हाम्रै यहाँ हेर्न सक्नुहुन्छ कसरी न प्रश्न गर्नु भने हाम्रै नेपाली दाजुभाइले भनिरहेको छ भने बाँकीले के भन्लान् ल भन्नुहोस्, अरूले कसरी के भन्लान् भनेपछि अब के भन्लान्, तपाईँहरू आफै सोच्नुहोस्।
टियर ग्यास कहाँबाट आयो? कसरी मिल्छ भने हो, हामीले
यति भन्दै म छुट्न चाहेँ। हस् त धन्यवाद।
मिडियामा ल्यायो, कहाँबाट
सुन्नु न, बाह्र भाइ मिडियाले तिन गुणेको कुरा सत्य तथ्य बोल्या तपाईँले हेर्नुभएछ?
गोली
बाह्र भाइ मिडियाले तिन गुणेको के बारेमा सत्य तथ्य समाचार ल्याउनु भएछ? हेर्नुहोस्,
तपाईँले नहेरे मात्रै होला, लेखेका छौँ हामी, नहेरे तपाईँले होला।
दुईटा अर्को खै
त्यो पत्रकार पनि कहाँ गयो?
उता भाग्यो, यहाँ तारमा छ।
यसले बोल्न खोजिरहेको थियो होइन, अर्कोले फसै फस्यो, नबोलेपछि मानेन कि हो।
हामी अहिले फर इक्जाम्पल हाम्रो नेपालको पत्रकारहरू इन्डिया गयो भने लाइभमा होस् कि जेसुकैमा होस् गएर फ्लट्ट सोध्छ किन आउनुभयो एकदम।
प्रहरी सिन्धु गएर इन्टरभ्यू लिन आउने उसले।
र हामी पत्रकार हाम्रै हेर्नुहोस् अहिले सोद्धाखेरि हाम्रै साथीभाइहरूले हाम्रै दाजुभाइले किन सोध्नु भयो भन्छ, अनि नेपालको विकास हुन्छ र।
राज्यले भने कि दाइ पत्रकारले पत्रकारलाई सोध्न मिल्छ कि दाइ, बुझ्नुभयो नि?
हामी
पत्रकारले अरू विषयवस्तु होइन,
तर कसरी आयो भनेर हामीलाई सोध्ने होइन नि, सरकारलाई सोध्ने हो नि।
सरकारलाई होइन नि, पत्रकारले पत्रकारलाई सोध्छ दाइ, होइन?
सरकारलाई उहाँ किन
किन नपाउनु, किन नपाउनु, किन नपाउनु?
आउँछ सोध्नलाई
उहाँले जवाब दिने उहाँको दायित्व बन्छ।
इन्डियन पत्रकारहरू त हामीले भित्राएको होइन नि।
हो ल, नेपाली
उनले नि सत्य तथ्य यहाँ 20-30 जनाको आन्दोलन भएको छ, 30 दिनको 1000 भनेर उसले चाहिँ झुटो बोल्यो त।
हो नि,
भ्रम फैलाउनु हुँदैन नि। मैले
यथार्थ कुरा भन्नुपर्छ क्या।
नर्मल सोध्न पाइहाल्यो नि, नर्मल त सोध्यो हामीले।
कुनै नराम्रो त्यो हामीले विरोध गरे होइन, जस्ट रियालिटी कुरा।
3-4 जना 3-4 हजार भइरहेको
अनि भोलि नराम्रो घटना घट्यो भने चाहिँ अनि कसले जिम्मेवारी, अनि सोध्न पर्यो नि त।
अनि अघि सुरुमा थियो बडो मान्छे, हो सुरुमा हाम्रो मान्छे पत्र मान्छे चल्नु थियो होइन, त्यसले देखाएको ठिक थियो।
यहाँ सुन्नु न,
अहिले जब 4-5 जना मान्छे बोलाइ बोलाइ यहाँ चाहिँ 4,000 5,000।
भिडियो लिनुपर्ने हुन्छ कि हामीसँग छैन।
नमस्कार,
विश्वभरि फैलिएर बस्नुभएका जनताजीहरू अगाडि बढ्नुहोस्, सरकारलाई थप्नुहोस्, मौका यही हो। ढुङ्गा पनि बोल्छ भनेर ज्ञानेन्द्र शाह हाम्रो राजाले बोल्नु भएको छ। अब ढुङ्गा बोल्ने बेला समय आयो।
तपाईँले मान्छे ठोक्न हिँड्नु भयो, सरकारलाई ठोक्न हिँड्नु भयो।
म त प्रधानमन्त्री